मकै चबाउँदै 6 घण्टाको बाटो हिँडिरहेका प्रहरीलाई न त कसैले खान सोध्यो न त पानी नै। तर स्कुल जाँदै गरेका साना बच्चाहरूले सर तपाईहरूलाई भोक लागेको होला, लिनुहोस् यो रोटी खानुहोस् भनेर झोलाबाट रोटी निकालेर दिए। भिडियो अहिले सामाजिक सञ्जाल टिकटक, फेसबुक लगायतका सोसल मिडियामा निकै भाइरल बनिरहेको छ। भिडियो हेर्दा धेरै भावुक बन्नेछन्। जुम्ला जिल्लाको तिला गाउँपालिका 9 मा विद्यालय कार्यक्रम गर्न 6 घण्टाको बाटो हिँडेर गएका दुईजना प्रहरी त उनीहरूलाई कसैले पानी सोध्यो न त खाना नै। उनीहरू भोक भोकै मकै चमाउँदै उकालो बाटो निस्किरहेका थिए, तर पनि त्यहाँका मान्छेहरूले उनीहरूलाई खानको लागि कसैले पनि वास्ता गरेनन्। अर्कोतिर स्कुल जाँदै गरेका साना विद्यार्थीहरूले दुईजना प्रहरी मकै चबाउँदै उकालो निस्किँदै गरेको देख्छन् र भन्छन्, सर तपाईहरूलाई निकै भोक लागेको होला, हामीहरूले रोटी ल्याएका छौँ, लौनुहोस् यो रोटी खानुहोस् भनेर झोलाबाट उनीहरूले आफूले खाना भनेर ल्याएको नास्ता ती प्रहरीहरूलाई दिन्छन्। ती प्रहरीहरूले पनि उनीहरूले लिएको नास्तालाई मिठो मान्दै खान्छन्। वास्तवमै मानवता भनेको यही नै हो। ती साना बच्चा बच्चीहरूमा पनि कति धेरै मानवता छ, जो त्यहाँका मान्छेहरूले उनीहरूलाई खान सोधेनन्, तर स्कुल जाँदै गरेका ससाना विद्यार्थीहरूले उनीहरूलाई भोक लागे होला भनेर आफूले खाना लिएको नास्ता समेत उनीहरूलाई दिए। वास्तवमै मानवता भनेको यही नै हो। तपाईहरूलाई उनीहरूको काम कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोला।